नमस्कार सम्पूर्ण दर्शकहरूलाई, स्वागत छ तपाईहरुलाई मेरो निशान लामा अफिसियल युट्युब च्यानलमा। आज चाहिँ हाम्रो यात्रा रहेको छ Sindhupalchok Haibung trout village resort and farm, एकदम प्रसिद्ध रहेको छ। त्यहाँ चाहिँ ट्राउट माछाहरू एकदम स्पेसल पाइन्छ र साथै हामीहरू चाहिँ सानो मिनी इलामको जस्तै झलक दिने चिया बगान पनि भ्रमण गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो के कस्तो लाग्छ भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला। भिडियो मन परेमा चाहिँ साथीहरूलाई नै सेयर गरिदिनु होला। भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला है त। ल पारीको दृश्य हेरौँ है सरहरू, पारीको दृश्य। फाइनल्ली हामी चाहिँ आइसकेका छौँ ट्राउट भिलेज रिसोर्टमा। हाम्रो पार्किङ यता, गाडी पार्किङ यता राखिन्छ। उता अगाडि त्यहाँ बाटो ब्लक भएको कारणले हामी गाडी यो इभी गाडी यहीँ नहुने चिप्लिन्छ। रेस गरेर आउनु, परबाट रेस गरेर आउनु यस्तै हो क्या यो इभी गाडी। अब के गर्नु, खतरा ठाउँ त बबालै छ त यार। ल भयो ल। ल अब हामी पार्किङ गरेर जाँदैछौँ। यहीँ पारिपट्टि हो ट्राउट भिलेज रिसोर्ट है। काठमाडौँदेखि कति 44 किलोमिटर जति रहेछ जस्तो लाग्यो। पारिपट्टि गइन्छ, मजाले माछा तारेको खाइन्छ होइन। त्यही हो। ल तपाईँहरूलाई म सम्पूर्ण दृश्य देखाउँला है। त्यहाँ पारिपट्टि माछा मार्ने कार्यक्रम नै भइरहेछ। ल फाइनली आइसकेका छौँ है। अब चाहिँ पोखरी हेरिन्छ। ल माछा पोखरी
वा सेतो नि छ यार।
कलरफुलवाला छ, कलरफुल।
यहाँ सानो सानो मात्रै
माथि जाने कतिवटा छ हामीसँग यहाँ पोखरी यस्तो
छ। थुप्रै छ यार, गनेको थिएन मैले
गनेकै छैन भने। ल काठमाडौँ थानकोटदेखि आएको हामी यार, नागढुङ्गा
13-14वटा जस्तो छ अरे।
14वटा जति छ पोखरी।
14-15, 14 कि 16वटा जस्तो, 16वटा।
यो कलरवाला चाहिँ गर्दैन होइन, सोको सोपिस होइन त।
यो सोको लागि हो। ए हामी त यहीँको हो क्यारे, म त मजाले लिएर मात्रै बसेको नि त।
ल ल त्यसो मार्ने हामीले
यसो
क्यामेरासम्म। ल रेकर्ड भएर केही गर्नु पर्दैन, यसो गर्ने केही गर्नु पर्दैन, सबै भएर साथीहरू अब हामी माछा मार्न छौँ।
मैले समात्ने दुईपट्टि आउँछ।
दाइले जाली लिनु गएको छैन। अब 2 किलो 2 किलो जति पुग्छ होला।
मार न 2 किलो। ओहो मार भन्यो नि अनि मैले यार।
आफै जाली हाल्नुहुन्छ कि म हाल्छु?
यसो यसो दुई चारवटा
यताबाट जानु है, धपाउँदै धपाउँदै यहाँ कुनामा लिएर आउने हो।
पानीबाट निकाल्नु।
अनि झ्याप।
यहाँबाट यसो लखड्दै
म यताबाट यसो धपाइदिन्छु जाली। उताबाट जानु न। हो यसरी जाली देखाउँदै गयो भने भागिहाल्छ।
यसरी होइन त।
खोइ
अब यहीँबाट हान्नुहुन्छ
माछा छैन नि त्यहाँ, माछा भएको ठाउँमा लगेर डुबाउनु न नजिकैबाट।
तिमी यता सबै यता देख।
ल जहाँबाट माछा हुन्छ त्यहीँबाट हानिदिने हो कि।
आउँछ, फर्केर आउँछ के। ओ झ्याप्पा हान, झ्याप्पा झ्याप्पा हान, हान हान हान।
हाल्नु न हाल्नु। लौ कहिले हान्ने? आफै त पर्दैन नि, यसरी हान्नु पऱ्यो नि त।
कतिवटा आयो
ल
खै बाल्टी खै
यहाँ
र त निकालिदिनु ल तपाईँले यो चाहिँ
ल खन है, यता हेर,
त्यसरी होइन,
यो खोलामा जाल है।
कति अरे 1 किलो अरे
बढी झऱ्यो।
हान हान, दुई जाल हान, 3 किलो भयो नि होस्।
च्यानल छ क्या हो? युट्युब च्यानल छ।
छ नि।
यता देखो न।
अँ हान हान हान। आयो स्वाट हान। अघिकै ठाउँमा लगेर हान ल।
ए काहीँ त भइसक्यो, बढी भइसक्यो।
ल आऊ लिएर आऊ।
जाउँ तल जाउँ।
उचाल्न सक्दैन क्या हो यो मान्छेले?
त्यो बढी हुन्छ त, सबै ननिकाल्नु होला है।
होइन लिएर आऊ, लिएर आऊ।
हुन्छ।
यो त परेको नि यार।
यहाँ हाल नि, हाल।
ओइ यहाँ बढी छ त, निकाल।
यहाँ ल्याउनु, यहाँ म निकाल्छु।
यहाँ ल्याउ न, तिमी कहाँ तल लगिहाल्छ नि।
यहाँ राख्नु।
ठुल्ठुलो।
ठुल्ठुलो यार, ठुल्ठुलो छ। भयो ल, ठुलो निकालिदिने, धेरै ठुलो भयो।
अँ कहाँ नि होस्।
जस्तै गाह्रो हुँदो रहेछ यार, गाह्रो हुँदो।
हो के छ के छ भन्नु, साथीभाइहरूलाई बोलाऊ।
के भन्नु अब, माछा साथीभाइहरू आउनु पऱ्यो कि यार, आफैले माछा मारेर खानु पाइन्छ। 2 किलो भने 3 किलो होला जस्तो छ।
होस् भने पकाउने होइन कि, 1 किलो घर नि लिएर जाने हो क्या।
अँ
जाउँ जाउँ जाउँ, तलै जाउँ।
ल।
यहाँ भन्नु माछा यहाँ चाहिँ भुरा माछा रहेछ, भुरा माछा। खतरा खतरा माछा छ यार। माछा नि मार्यो, अब दामी छ होइन। ट्राउट भिलेज रिसोर्ट हो साथीहरू, तपाईँहरू पनि आउनु होला है त। बबाल छ बबाल। ओ खतरा छ त, बबाल छ त यहाँ त। अर्ग्यानिक साग पनि पाइन्छ है साथीहरू, साग अर्ग्यानिक साग। यता निगालो रहेछ। ओहो ओहो खतरा। अब माछा साछा बनाउने, खाना खाने, माछा खाना होइन स्पेसल, यहाँको स्पेसल भने त्यही हो। अनि घर लागिन्छ। यदि तपाईँहरू पनि आउनु भएको छैन आउनु होला। यो भने भाइरल हो होइन, ट्राउट भिलेज रिसोर्ट भने हाम्रो दिदीको एकदम भाइरल हो है, बबाल छ त। पानी बबाल आइरहेको त यार। ओ my God. ओहो ल झर्ना, यसले त घट्टै चल्छ क्या हो दाइ, फोर्सले चल्छ है।
चलिहाल्छ, यत्रो पानी छ।
यो बेलामा बबाल देखाएको छ यार।
ट्राउट माछा खान आउनु होला है।
अँ
ट्राउट भिलेज रिसोर्टमा चाहिँ चिसो चिसो पानीमा हुर्केको के अरे चिसो चिसो ट्राउट माछा खान आउनु होला, एकदम राम्रो छ, एकदम बबाल।
माछा टेस्ट कस्तो लाग्यो? कुन चाहिँ राम्रो लाग्यो, फ्राई कि ग्रेभी?
फ्राई पनि ग्रेभी पनि उत्तिकै।
एकदम है। कति स्टार दिनु चाहनुहुन्छ टेनमा?
हजुर,
टेनमा कति स्टार दिनु चाहनु? कति टेनै है?
ए टेनमा टेनै, कुनै कम्प्लेनै छैन।
है ल माछा यहाँ चाहिँ अलिकति सानो रहेछ, माथि माथि ठुलो छ, माथि जाऊँ न त है त।
आउनु होला, हेर्नु माछा पनि देखाइदिनु होला। अनि माथि
ल हामी माथि जान्छौँ।
यहाँ
यहाँ अलिक टाढा भयो त्यहाँतिर, त्यहाँ म अलिक फेरि देखाइन्छु। हो ल हामी दाजुभाइ मात्र आइयो हामी थानकोटदेखि।
अलिक ठुलो रहेछ,
यसमा अलिक ठुलो छ, माथिल्लोमा चाहिँ ठुलो छ,
यसमा झन् ठुलो।
यसमा झन् ठुल्ठुलो छ। जति माथि गयो त्यति ठुलो। हामीले चाहिँ यो पोखरीको खाएको हामीले चाहिँ होइन। साथी करोगी बबालै छ नि यार, टन्नै छ यहाँ। कालो कालो खालको छ, त्यही भएर नदेखिन सक्छ। कति हो कति हेर, आमामामामा यहाँ सबैभन्दा बढी यहाँ छ। ल भाग्यो उता सबै भाग्यो। यसमा टन्नै छ यहाँ। ए दामी दामी है, दामी छ साथीहरू, तपाईँहरू पनि आउनु होला। हामी त आएर खाइसकेका छौँ होइन, बबालै छ होइन माछा चाहिँ।
माछा माछा हेर्नु त्यहाँ आमा एकै ठाउँमा हेर्नु कति बुझिन्छ।
यो सानोवाला हो यो। कति कति यार यहाँ गो त थुप्रै
अलिक नजिकबाट देखाउँदा राम्रो देखाउँथ्यो, माछा देखाउनु पऱ्यो नि त।
ए देखिरह। सबैभन्दा बढी चाहिँ यहाँ छ है, सबैभन्दा बढी सानो, तर हुर्किसक्यो अलिक ठुलो भइसक्यो। अब यता चाहिँ सानो बच्चाहरू छ त्यो सानो सानो झिङ्गे झिङ्गे बच्चाहरू बवाल छन् यार, खतरा खतरा। हाम्रो विवेक सर हुनुहुन्छ। विवेक सर कहाँदेखि आएको हामी भनिदिनु त?
हामी काठमाडौँ थानकोट
हाइभिजनदेखि।
हाइभिजनदेखि आएको। यहाँ चाहिँ माछा असाध्यै राम्रो रहेछ है, सबैजना आउनु होला।
एकदम। अनि बाटो कस्तो रहेछ भनिदिनु त साथीहरूलाई।
बाटो लगभग राम्रै रहेछ, 1-1.5 किलोमिटर जति अलिक नराम्रो रहेछ। सानो गाडीलाई ठुलो गाडीलाई केही फरक परेन।
ठुलो गाडीले टेन्सन भएन। अब हामी पनि ट्याक्सी लिएर आयो, इबी ट्याक्सी। इबी ट्याक्सीको लागि कतिको सहज छ भनिदिनु त?
यी ट्याक्सीलाई नि सहजै छ, थोरै हल्का केही मात्रामा 1.5 किलोमिटर जति चाहिँ अलिकति अफरोड रहेछ, त्यहाँ पनि बिस्तारै आउँदा केही फरक नपर्ने।
कतै कतै। ए ल, तपाईँहरू जुन सवारी साधन लिएर नि ढुक्कसँग आउन सक्नुहुन्छ। यो चाहिँ अब भुरा माछा, यो क्यामेरामा पनि देखिँदैन होला सायद, हेर्नुहोस् भुरा माछा हुर्किँदैछ। यहाँको अर्ग्यानिक खोलामा बगेको राम्रो सफा पानीमा हुर्केको है। अब साग सब्जीहरू पनि छन् यतै अर्ग्यानिक।
हो माछा त्यो हुल हुल हिँड्दा
ए माछा कति छ कति हो,
यहाँ देखाइदियो त आम्मामामा।
बबाल छ, मैले देखाइसकेँ, टन्नै देखाइसकेँ, बबाल छ। ल फाइनल्ली अब हाम्रो चाहिँ ट्राउट भिलेज रिसोर्ट चाहिँ सिद्धियो, रमाइलो गरेर दामी दामी ठाउँ छ बस्ने है। अब घरतिर लागिन्छ, मजाले खानपिन गरेर हिँड्ने हो। ओरिजिनल चाहिँ यो ब्याक साइडमा देखिरहनु भएको है, ओरिजिनल चाहिँ यहाँ दुईवटा छ, फेरि तपाईँहरू झुकिनु होला। यो पछाडिपट्टिको चाहिँ हो है हाम्रो दिदीको। बाटोको मर्मत काम अहिले भइरहेको छ, यहाँ पुल ब्रिज बन्दै रहेछ, त्यो कारणले अहिले सवारी साधन चाहिँ उता पारिपट्टि राख्नुपर्ने हुन्छ। अब यहाँबाट हिँडेर जानुपर्छ। फार्म है यही हो, हजुर बिना यो गाडी चल्नै सक्दैन।
ल आउनुहोस् आउनुहोस्, welcome welcome, आउनु आउनु, ढुक्क ढुक्क, टेन्सन छैन। ल गाडी साडी चढेर चाहिँ घरतिर लागिसकेको छौँ। अब एक ठाउँ बिचमा एउटा इलाम, मिनी इलाम भन्ने छ, त्यहाँ यसो टाइम मिल्यो भने अवस्था कति छ, थोरै हिँड्नु पऱ्यो भने जानु पऱ्यो, टाढो रहेछ भने चाहिँ अब फेरि घरतिर जानु पऱ्यो होइन त सर?
हो हो,
ल एकदम ताजा ताजा चाहिँ ट्राउट माछा खाइयो है, मिठो रहेछ, फ्राई पनि खाइयो, ग्रेभी पनि खाइयो, मजा आयो।
खाइयो खाइयो।
त्यही हो
माछाको करङ सरङ सबै चपाएर खाइयो।
है। आमै
माछाको करङको नि धुलो पिठो भयो।
लौ बाह्र आज अब तनाव भएन। यही अलिकति एक डेढ किलोमिटर बाटो चाहिँ अलिकति अप्ठ्यारो छ,
1200 मिटर।
1200 मिटर जति, नत्र भने अरू सबै राम्रो छ। यो नि यसलाई अप्ठ्यारो भन्न मिल्दैन त्यति धेरै, ठिकै छ।
खोर्सिने बाटो छैन, छुन्छ कि भन्ने डरले मात्रै।
त्यही हो। पार्किङ तलतिर गरियो, अब माथितिर लाग्नु पऱ्यो। चिया बगान छिरियो, अब माथि पुग्नु पऱ्यो।
यही हो, ठुलो त यही हो। यही हेर्नु त, अनि किन राम्रो लाग्नु त? यो मन परेन, परेन।
के मान्छे त ऊ
यताबाट खिच्छ। न न त्यसको बाद खिच्न खिच्न। तपाईँ यहाँ बिचमा आउनु न।
चलेछ दिएन सरसँग बोला।
कति छ? उता हो छ जेली बहिनीसँग।
माथि माथि आइपुग्यो चिया बगान। कस्तो उयो कहिले नदेखाएको थिएँ, देखेँ कस्तो कस्तो के भन्नु अब, यस्तै हो, जति हेरे पनि हेरै हो।
ल
ल है ल आयो,
इलाममा आउनुहोस् है, इलाममा आउनुहोस्, चिया खानु। ल ल, इलाममा आउनुहोस्, इलाममा।
आउनुहोस्। ए इलाम नदेखे मान्छेले हेर्नुहोस् के छ, ठिक छ नि?
ओ पारी पुरै घुमाएर देखाउनु, इलाम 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 पुरै घुमाएर।
सर्लकै देखिन्छ नि
ल इलाम इलाम, हाम्रो फोटो आएन होला।
एकदम खतरा।
यता यता नि, यता नि फर्किन्छ।
ए त तपाईँको अगाडि आइसक्यो नि त, आइसक्यो ल, यस्तो खतरा हो, कडा खान त।
ल ल, नाक ठोकिन्छ इलाममा, नाक ठोकेलाई
फोटो खिच्ने थिएँ टपमा जाने,
होइन जाने अब भयो।
म यतातिर छु। अब फोटो सोटो खिच्नु पऱ्यो अनि त्यसपछि घरतिर लाग्नु पऱ्यो। ल चिया बगान आउनु यता फोटो खिच्नु भने होइन। हेलो यता आउनु। ल फाइनली साथीहरू है, अब मिनी इलाम पनि घुमेर सक्यो। अब चाहिँ हामी घर जान्छौँ है। बिहान घरबाट 9 बजे हिँडेको, कहिले उता ट्राउट भिलेज रिसोर्टतिर, अहिले फेरि हामी यता चिया बगानतिर छौँ। अब घर लाग्दैछौँ। आजको लागि यति नै। आजको भ्लग भनौँ भिडियो भनौँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त। ल यदि तपाईँहरू पनि आउनुभएको छैन भने आउनुहोस्, इलाम जानु पर्दैन, अब यतै आएपछि मिनी इलाम देखिन्छ है त।
तिमी पनि पागल झैँ भएको थियौ रे, आम पाल्न गएको थियौ रे सेतो किरिनी। अमृत कहाँ गयो?